नमस्कार, म अहिले तनहुँको निकै नै चर्चित धार्मिक पर्यटकीय स्थल गलेखामकोटमा आइपुगेको छु। हामी यहाँहरूलाई देखाइरहेका छौँ गलेखामकोटबाट विभिन्न दृश्यावलोकनहरू हामी देख्न सक्छौँ यहाँबाट। र आज दिन ठिकै ठिकै खुलेको अवस्था छ र हामी देखाइरहेका छौँ यो गलेखामकोटबाट दक्षिणी बेल्ट हो यो मानुङकोट लगायतको क्षेत्र, त्यस्तै म्याग्देको विभिन्न क्षेत्रहरू देखिन्छ यहाँबाट। यो चाहिँ हामी देख्न सक्छौँ यो पश्चिमी क्षेत्र गलेखामकोटबाट, यसको गलेखामकोटबाट पश्चिम भनेको थप्रेक एरिया र पोखराका विभिन्न क्षेत्रहरू अलि देखिया छैन आज राम्रोसँग। त्यस्तै पछि उत्तरी एरिया हो यो उत्तरी एरिया लमजुङका विभिन्न भेगहरू देख्न सकिन्छ हामी त्यहाँबाट। दुई पिप्ले लगायतको सोती पसल लगायतका क्षेत्रहरू यहाँबाट हामी देखाइरहेका छौँ यहाँहरूलाई। निकै नै सुन्दर छ दृश्यावलोकन र हामी यसरी देखाइरहेका छौँ। यो गलेखामकोटको दृश्यावलोकन हो, यहाँहरूले हेरिरहनु भएको छ भन्ने लाग्छ। यहाँहरू आउन सक्नुहुन्छ दमौलीबाट झन्डै 16 देखि 17 किलोमिटरमा गलेखामकोट आउन सकिन्छ। यहाँ निकै नै रमाइलो एरिया पनि हो, निकै नै सुन्दर छ, यहाँहरू आउन सक्नुहुन्छ। यो साझाको एरिया, साझा ब्यास छ,
यो साझा भयो, यो गलाफु भयो,
साझा हो। सोती पसल लगायतको क्षेत्रहरू, भोर्लेटार पनि देखिन्छ यहाँबाट र हिमालका रेन्जहरू यहाँ देख्न सक्नुहुन्छ।
सोती पसल यता हो, भोर्लेटार।
विभिन्न हिमालका रेन्जहरू यहाँबाट देखिएको छ। यो दरबार कुनै कुनै समय मगर राजाले यहाँ 2200-2400 को बेलामा भन्नुभयो होइन, राजाले यहाँ चाहिँबाट शासन चलाउने गरेको पनि देख्न सकिन्छ। निकै नै लोकेसन हेर्दाखेरि परापूर्वकालमा यहाँबाट राज शासन चलाउने एरिया नै देखिन्छ। निकै नै अर्को ठाउँमा पनि छ यो। हामी देखाइरहेका छौँ गलेखामको बाट देखिएको दृश्य। यहाँ बस्न पनि सकिन्छ, आएर स्टेको लागि 15-20 जनाको समूहमा बस्न सक्ने भनेर हामीलाई जानकारी पनि गराउनु भएको छ। निकै नै सुन्दर छ, निकै नै शीतल मनोरम क्षेत्र हामी पाइरहेका छौँ।
सदरमुकाम दमौलीबाट हामीले यहाँबाट देख्न सक्छौँ सदरमुकाम दमौली, त्यहाँबाट 16 किलोमिटर 15 देखि 16 किलोमिटरसम्म यात्रा गरिसकेपछि सिन्धु मार्ग हुँदै यो ठाउँमा आउन सकिनेछ। र विशेष गरेर यहाँ आइसकेपछि यहाँको जुन एउटा मनोरम दृश्य छ त्यसले पर्यटकहरूलाई लोभ्याउने विभिन्न संरचनाहरू देख्न सक्छौँ हामीले। पूर्व पश्चिम उत्तर दक्षिणमा लङ रेन्जका हिमालदेखि लिएर हामीले सदरमुकाम दमौली, त्यसै गरी हामीले लमजुङको चाहिँ सोती पसलदेखि हामीले भोर्लेटार हुँदै हामीले यतापट्टि पश्चिमतिरको साइडमा हेऱ्यौँ भने हामीले थप्रेक लगायत दगाम भुजीकोट लगायतका ठाउँहरू हामीले देख्न सक्छौँ। र हामीले तनहुँको पर्यटकीय स्थल मानुङकोटलाई पनि हामीले यहाँबाट निहालिरहेको अवस्था छ। यस ठाउँमा एकदम यो ओझेलमा परेको धार्मिक एवं पर्यटक स्थल हो। यो क्षेत्रलाई आवश्यक प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्न एकदमै आवश्यकता हामीले महसुस गरिरहेका छौँ। विशेष गरेर भर्खरै वडा नम्बर 6 का वडा सदस्यज्यूले पनि हामीलाई यहाँको बारेमा बताइसक्नु भएको छ। र वडा नम्बर 6 ले विशेष गरेर यस क्षेत्रको चाहिँ पर्यटन प्रवर्धनका लागि गण्डकी प्रदेश सरकार, ब्यास नगरपालिका र वडा नम्बर 6 ले करिब 2 करोड रुपियाँ लगानी गरेर यहाँ संरचनाहरू निर्माण गरिरहेको अवस्था छ। विशेष गरेर हामीले यहाँ देख्न सक्छौँ कोट भैरवी मन्दिर र त्यसको चाहिँ अघिल्तिर हामीले देख्न सक्छौँ यो 2200-2400 राज्यको पालामा चाहिँ निर्माण गरिएको कोट भैरवी सानो ऐतिहासिक यो मन्दिर पनि हामीले देखिरहेका छौँ। र हामीले यो अहिले हामी चाहिँ जो बसिरहेका छौँ त्यो एउटा यहाँको भ्यू टावर, यसबाट हामीले चाहिँ विभिन्न ठाउँको चाहिँ दृश्य अवलोकन गर्न सकिनेछ। त्यस कारणले म समग्र तनहुँवासी मात्रै नभइकन मुलुकवासी मात्रै नभइकन अझ अन्तर्राष्ट्रिय लेभलका पनि व्यक्तित्वहरूलाई, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पर्यटकहरू, आन्तरिक एवं बाह्य पर्यटकहरूलाई यस क्षेत्रमा एकपटक भए पनि आएर यस क्षेत्रको चाहिँ अवलोकन गरेर यहाँको विशेषताहरू जानकारी लिइदिनु हुन पनि म अनुरोध गर्दछु। र हामी मिडियाको माध्यमबाट विशेष गरेर हामीले वर्षेनी यस क्षेत्र र यस सेरोफेरोलाई हामीले रिपोर्टिङ गरिरहँदा मलाई के भन्न मन लाग्यो भनेदेखि यसरी रहेका जिल्लाभित्र रहेका धार्मिक एवं पर्यटक स्थलहरूलाई यसको आवश्यक प्रचार प्रसार गरी यसमा चाहिँ पर्यटन आउने वातावरण सिर्जना गर्न यहाँको स्थानीय सरकारदेखि लिएर यहाँको स्थानीय गाउँ, युवा क्लब, आमा समूह सबै लाग्नुपर्ने पनि देखिएको छ। हस्, धन्यवाद, नमस्कार।
सकेपछि बल्ल अनि बाहिर चाहिँ जनताले चाहिँ टिका लाउने भन्ने चाहिँ चलन पनि थियो पहिला।
म उता गाउँसम्म पुग्न मन लाग्यो।
अनि त्यहाँ खासै उ छैन, त्यस्तै हो, बाटो त अप्ठ्यारो छ नि फेरि।
यहाँसम्म जान
यहीँबाट लिँदा हुन्छ त थप्रेको थाहै, बाटो गाह्रै छ।
हामी गलेखामकाेटमा छौँ र यो
लालध्वज भन्छ, थप्रेको सही पर्यो
यो अहिले चाहिँ यही कोटसम्म नै हाम्रो सिंह मार्ग हो भन्ने बुझिन्छ कि त्यहाँबाट उता चाहिँ लालध्वज मार्ग हुन्छ।
पुरानो पुरातात्विक मन्दिर हो। यहाँको दृश्यमा हामी देखिरहेका छौँ।
र यो गलेखाम समुद्री सतहबाट चाहिँ 1207 मिटर चाहिँ हाइटमा रहेको चाहिँ पाइएको छ।
अनि यो यसको यहाँको यो के मगर राजाहरू के?
मगर राजाहरूले राज्य गरेको पाइएको छ र यसमा पहिला कुन कुन राज्य राजाहरूले गरे त त्यो हामीलाई पनि त्यति थाहा भएन।
हजुर,
र अहिले चाहिँ लास्टमा चाहिँ चक्रधर राणा भन्ने राजाले चाहिँ राज्य गरेका थिए अरे भन्ने हामीले बुझेका छौँ।
अन्तिम राजा।
अन्तिम राजा चाहिँ चक्रधर राणा भन्ने चाहिँ हामीले बुझेका छौँ। र उहाँले चाहिँ यहाँ प्रजाहरूलाई, यहाँका जनतालाई चाहिँ आक्रमण हुने अवस्था भयो भनेर उहाँले यो ठाउँ छोडेर गएको भन्ने चाहिँ हामीले बुझेका छौँ। बाटो पनि लगभग
ल एउटा हान्यो झडाप्प अब ल बोल्यो
एक दुई ठाउँमा मर्मत गरेपछि
यहीँमा झडाप्प लगाएर बोल्नु पर्यो एकछिन चाहिँ।
यहाँबाट देखेको।
सम्पूर्णमा नमस्कार। म अहिले तनहुँको प्रसिद्ध धार्मिक पर्यटकीय स्थल दगाम
श्रीराम सरको स्कुलतिर हो, श्रीरामको स्कुल त्यतै हो क्या, कता हो?
श्रीराम नेउपाने हो। पहिला त यहाँ हो के अरे बुढो, यहाँ यो तलसँगको अलि भएको
खाने बेला भएन अहिले एकादशी चाँडै रहेछ,
कोटको यो अम्बा खाँदैछौँ।
ओहो,
हाम्रो मदन सर, के छ यहाँको अम्बाको स्थिति, कस्तो पाउनुभयो?
अत्यन्तै राम्रो, स्वादिष्ट हो। यस्तो राम्रो हावापानी यति राम्रो यो ठाउँमा, यस्तो ग्रामीण क्षेत्र छोडेर मान्छेहरू चाहिँ एकदमै चाहिँ यो सहर बजारतिर आकर्षित भइरहेको पाइएको छ।
अर्ग्यानिक अम्बा।
यसो नगर्नु होला भन्न चाहन्छु म। विशेष गरेर अहिले बाटोघाटोहरू सबै बनिसकेको हुनाले गाउँमै फर्किनु होला पुरानै ठाउँमा भन्छु। हस्, धन्यवाद।
आफू नै बजार बसेर यसो भन्ने तपाईँले।
म पनि ग्रामीण क्षेत्रमै बसेको छु, काम शनिबार शनिबार भए पनि म साँगे आउँछु, म त्यहाँ अलिअलि चाहिँ खेती लगाउँछु, म पनि आउँछु।
अनि के छ यो गलेखामको पर्यटकीय सम्भावना कस्तो पाउनुहुन्छ हजुरले?
अत्यन्तै सम्भावना बोकेको यो गन्तव्य स्थल हो। यो खालि यो ओझेलमा छ, प्रचार प्रसारको ओझेलमा छ, धेरैलाई जानकारी पनि छैन र बाटोघाटो पनि अहिले हामी सिन्धु मार्ग हुँदै आइरहेका छौँ। यो सिन्धु मार्गबाट आउने क्रममा केही ठाउँमा चाहिँ यो उकालो ठाउँ बाटोहरूमा चाहिँ केही ढलान गरिएको छ, केहीमा ग्याप छ। त्यसले गर्दा त्यो सबैलाई चाहिँ बाटो कालोपत्री गर्न सकियो भने पर्यटकको एकदमै चाहिँ भिड लाग्नेछ, घुइँचो हुनेछ। हस्, धन्यवाद।
हस्,